यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका महासचिव त्यसै गरी प्रतिनिधि सभा सदस्य माननीय आर्यन राई हुनुहुन्छ। माननीयज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर, नमस्कार।
हजुर, तपाईँहरूले सिङ्गो संसदमा जुरुक्क उठेर पर्चा टाँगेर होइन डिस्प्ले देखाएर प्रधानमन्त्री बालेन शाह सरकार प्रमुख चाहिँ संसदप्रति जवाबदेही हुनुपर्छ, सार्वभौम संसदप्रति जनताका प्रश्नहरू जनताकै प्रतिनिधि हो, सांसदहरू उठाएका प्रश्नको जवाब दिनुपर्छ भनिराख्दाखेरि सरकार गठन भएको 2 महिना पछाडि उहाँ अस्ति जेठ 17 गते प्रधानमन्त्री बालेन शाह संसदको अचानक प्रश्नोत्तरमा सहभागी हुनुभयो। त्यसैमा तपाईँले एउटा प्रश्न गर्नुभयो, सीमामा रहेका नेपालीहरूले कहिले वास्तविक रूपमा सरकार भएको महसुस गर्न पाउँछन् र लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूमि जो भारतले मिचेको छ त्यो भूमि कहिले फिर्ता आउँछ प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले अब यो नेपालले मात्रै, भारतले मात्रै नेपालको सिमाना मिचेको होइन, नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको रहेछ, यो चाहिँ म अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने अभिव्यक्ति चाहिँ अहिले एउटा राष्ट्रिय राजनीतिको बहसमा आएको छ। तपाईँको एउटा प्रश्नले दुई तिहाई नजिकको सरकारको प्रधानमन्त्री बालेन शाहलाई एक ढङ्गले लज्जित बनाएको अवस्था छ। अब भोलि होइन संसद बैठक बस्दैछ 25 गते, यो एक हप्ता भयो ग्याप, उहाँको एक ढङ्गले आलोचना विवाद चर्चा भइसके पछाडि तपाईँको एउटै प्रश्नले एक ढङ्गले भन्दाखेरि प्रधानमन्त्रीलाई आलोचना गर्ने विषय भन्नाले एक ढङ्गले ठहरै पार्नुभयो के कसरी हेर्नु भएको छ तपाईँहरूले? अब बोलाउँदा भन्नाले तपाईँहरूले बोल्न लगाउँदाखेरि प्रधानमन्त्री जसरी बोल्नुभयो त्यसलाई कसरी हेर्नुभयो?
अब यो उहाँले संसदप्रति गर्नुभएको व्यवस्था र संसदप्रति, सार्वभौम संसदप्रति उहाँले गर्नुभएको हेपासीको चाहिँ परिणाम हो यो।
हो हो हो।
अब अहिले नैतिकताको आधारमा राजीनामा दिइसक्नुपर्ने
ए राजीनामा दिइसक्नु पर्थ्यो आजसम्म।
हो, तर तपाईँको चाहिँ अब आज उहाँहरू घमण्डको साथ अझै बसिरहनु भएको छ।
हो हो।
उहाँले आफ्नो शब्द फिर्ता लिनु भएको छैन।
हजुर।
यत्रो धेरै तपाईँको चाहिँ देश विदेशमा यो सूचना अथवा यो विषय चाहिँ चर्चा परिचर्चा भए, त्यत्रो हाम्रो छिमेकी मुलुकहरूले तपाईँको चाहिँ गिजाइरहेछन्, अझै पनि सरकार चुप छ।
हो। हो।
यो लाजमर्दो कुरा।
हो हो।
र केही त्यस्ता अराजक तत्त्वहरू जसले नेपाल आमाको रगत चुसिरहेको छ, नेपाल आमाको छातीमा लात हान्ने काम गरिरहेको छ, त्यो भनेको के हो भन्दाखेरि तपाईँको सीमा समस्याको कुरालाई लिएर, त्यो चाहिँ सामान्य कागजपत्र पत्रिकामा आएको कुरालाई लिएर आज चाहिँ कता कता चाहिँ हाम्रो देशले अर्को छिमेकीको सीमा मिचिएको छ भनेर खोजी गरेर चाहिँ तपाईँ कृत्य प्रमाणहरू जुटाउनको निम्ति लागि परेको छ।
हो। हो। हो।
यो जस्तो हास्यपद, यो जस्तो त अपरिपक्व, यो जस्तो लाजमर्दो चिज केही पनि होइन हेर्नुहोस् है। र यो जस्तो दुःख लाग्दो कुरा, यो जस्तो खेदजनक कुरा केही पनि होइन है।
हजुर। हो।
र संसारमै तपाईँको काहीँ कतै नबोलेको राष्ट्र कार्यकारी प्रमुखले नेपालमा बोल्थे है।
नौलो भयो होइन, उहाँहरूले जे पनि नयाँ गर्न चाहनुहुन्छ अरे नि त, त्यही भएर नयाँ गर्न चाहनुभयो होला यो पनि।
यो इतिहास होइन, सुन्नु, नयाँ गर्दै गर्दै उसको व्यक्तिगत कुराको लागि नयाँ गरौँ न, तर राष्ट्रलाई अहित हुने काम त गर्नु भएन नि।
हो हो।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति भनेको त्यो वर्तमान समयमा त्यसले प्रश्न उब्जाउने होइन।
हो।
अबको तपाईँको आउने दिनमा प्रधानमन्त्रीज्यूले सो शब्द करेक्सन गर्नु भएन भने एउटा चाहिँ विदेशीले तपाईँको चाहिँ हाम्रो देश तपाईँको दाबी गर्ने एउटा ठुलो के तपाईँको चाहिँ प्रश्न अथवा एउटा चाहिँ प्रमाणको रूपमा चाहिँ दर्ज भएर बसिरहेको छ।
हो। हो। हो हो।
त्यसै कारणले गर्दा उहाँले करेक्सन गर्नुपर्छ, यो फिर्ता लिनुपर्छ, रोस्टममा आएर माफी मागेर तपाईँको सम्पूर्ण नेपाली नागरिकहरूसँग माफी मागेर यो कुरामा सत्यता नभएको भनेर उहाँहरूले बोल्नुपर्छ। नत्र भने भोलि एउटा प्रमाणको रूपमा स्थापित हुन्छ र विदेशीले हाम्रो चाहिँ भूमि मिच्नको निम्ति एउटा ठुलो प्रमाणको रूपमा दर्ज भएर बस्छ। त्यसै कारणले गर्दा गम्भीर विषय हो यो, यो चान्चुने विषय नै होइन, यो गम्भीर विषय हो।
हो। किन बोल्नुभयो होला प्रधानमन्त्री, किन यसरी बोल्नुभयो?
त्यही त उहाँ
अहिलेसम्म तपाईँले भने जस्तै कुनै प्रधानमन्त्रीले अरू विदेशका पनि सरकार प्रमुखहरूले यसो भन्दैन, हामीले छिमेकीको अनि मिचेको कहिले भन्दैन, मिचे पनि त्यो रणनीतिक कुरा कुटनीतिक कुरा पनि होला।
कहाँ बोलिरहेको छ त? यो त रणनीतिक कुरा हो, कूटनीतिक कुरा हो होइन।
तर बालेन शाहले चाहिँ किन बोले यसरी, नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको छ भनेर के कारणले बोल्न बाध्य भयो कि अथवा बोले, के हो कारण?
मैले चाहिँ के देखाएको छु भने अब मैले सोधेको प्रश्न हो होइन, अब मैले प्रश्न कसरी छु, मेरो अगाडिपट्टिको मान्यज्यूले के
हो हो। प्रश्न त गर्नुभयो, ठहरै पार्ने गरी प्रधानमन्त्रीले प्रश्न गर्नुभयो, किन यस्तो प्रश्न गर्नु पर्थ्यो भने त?
त्यो चाहिँ उहाँको कमजोरी हो, हाम्रो कमजोरी होइन, होइन। जस्तै अगाडिपट्टिको मान्यज्यूले के सोध्नुभयो भने सीमा कालोपानी लिपुलेख लिपियाधुरा कुरा उहाँले गर्नुभयो, होइन। र मैले बुझेँ त्यति मात्र देशको चाहिँ अरू ठाउँको सिमानामा समस्या छ। सीमा मिच्नु र सीमा समस्या नितान्त फरक हो।
सही हो, सही।
सीमा मिच्नु भनेको सेना प्रहरी बल जल लगाएर तपाईँको देशको शक्ति प्रयोग गरेर कसैको सीमा मिचिन्छ भने त्यसलाई सीमा मिचेको भनिन्छ। र प्राकृतिक रूपमा तपाईँको चाहिँ मिचिएको अथवा चाहिँ प्राकृतिक रूपमा चाहिँ तपाईँको चाहिँ उत्पन्न भएको समस्या चाहिँ त्यो सीमा समस्या हो।
हो हो।
जस्तै नेपालमा दुई किसिमका समस्या छन्।
हो
एउटा सीमामा जहाँ जहाँ हाम्रो सीमा छ त्यहाँ सुरक्षित राम्रो सुरक्षा निकायलाई राम्रोसँग हेरेको अवस्था छैन।
हो।
राज्यले त्यहाँ तपाईँको चाहिँ सुरक्षित संयन्त्र राम्रो त्यहाँ तपाईँको खटाएको अवस्था छैन।
हजुर।
र अर्को कुरो त्यहाँ के छ भन्दाखेरि भलबारी आउने वा पानी पर्ने, खोला यताउता पर्ने, नदीको धार परिवर्तन हुने, त्यसले गर्दाखेरि तपाईँको चाहिँ कहिलेकाहीँ यता र उता पर्न सक्छ।
हो, नदीको धार परिवर्तन हुने।
त्यो चाहिँ सीमा, त्यो चाहिँ प्राकृतिक रूपमा चाहिँ सीमा समस्या हो।
हो, यताको सीमा उता,
त्यो चाहिँ हो, त्यो चाहिँ समस्या हो, त्यो चाहिँ अतिक्रमण होइन क्या, अति भुइँ मिचेको।
प्रकृतिले सिर्जना गरेको समस्या होइन। हो हो, भूमि मिच्या होइन, तर यही गरे के भन्नाले प्रधानमन्त्रीले बोलेको कुरालाई परराष्ट्र मन्त्रालय यसरी पुष्टि गर्न खोज्यो।
त्यही त यति आलो काँचो, सुन्नु न, त्यही त सुन्नु, यति आलो काँचो, यति अपरिपक्व, यति कमजोर, यति तपाईँको चाहिँ के भन्ने अब तपाईँको यति तपाईँको चाहिँ घटिया सोचको साथ लागि पऱ्यो क्या।
10 गजामा भएको, नो म्यान्स ल्यान्डमा भएको। हो हो
कम्तीमा गलत कुरा गलत त भन्न सक्नु पऱ्यो नि, होइन?
हो
यो त कसैको तपाईँको चाहिँ व्यक्तिगत कुरा होइन, निजी, मैले चाहिँ संसदमा भनेको थिएँ, यो निजी आन्तरिक मामिला होइन क्या यो, होइन?
हो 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 हो
हाम्रो देशको समग्र, हाम्रो देशको घेराभित्र चार किलाभित्र हेर्ने हो भने, होइन, त्यो तपाईँको चाहिँ हाम्रो देशको सीमाभित्र हेर्ने हो भने त्यो फर्स्ट पिपुल हो, आन्तरिक मामिला हो।
हो हो
तर बाहिर जब तपाईँको हाम्रो बोर्डर क्रस हुन्छ अथवा बोर्डरको कुरा आउँछ, सीमाको कुरा आउँछ, त्यो त माटो पहिलो कुरा हो नि, देश पहिलो कुरा हो नि।
हो हो हो
यति कुरा नबुझ्नेलाई सरकार चलाएर चाहिँ के आर्ने भन्नु न।
होइन, अहिले त एउटा प्रधानमन्त्री बालेन शाहलाई बचाउनको लागि बालेन शाहको अभिव्यक्तिलाई समर्थन गर्न राष्ट्र विरुद्ध नै प्रमाण खोज्दैछ नि।
त्यही त राष्ट्र विरुद्ध कृत्य प्रमाण क्या आमाको रगत चुस्नेहरू हो क्या, आफ्नै आमाको छातीमा लात हान्नेहरू हो क्या, यस्ता तपाईँको चाहिँ प्रविधिका व्यक्तिहरू भनेका, होइन? त्यसै कारणले गर्दाखेरि यो जस्तो दुःख र जस्तो खेदजनक कुरा केही पनि होइन।
के गर्नुहुन्छ तपाईँहरू भोलि संसदको बैठक बस्दैछ, मान्यज्यू महासचिवज्यू, पार्टीको महासचिव पनि हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, कस्तो कदम चाल्नुहुन्छ त भोलि? तपाईँको पार्टी अध्यक्ष भन्नुभएको छ हामी नेपालले भारतको भूमि कति मिचेको रहेछ, प्रधानमन्त्रीको त्यो प्रमाण लिएर आउनु होला, हामी जवाब खोज्दैछौँ भन्नुभएको छ।
प्रधानमन्त्री सुन्नुहोस्,
तयारी के छ, कस्तो कार्यक्रम, कसरी प्रतिवाद गर्नुहुन्छ तपाईँहरू?
होइन, हामीले त भनेका छौँ, मैले धेरै ठाउँ भनेको पनि छु, मेरो देशको भूमि, मेरो देशको माटो, मेरो देशको स्वाभिमानभन्दा मेरो पद ठुलो कुरा होइन
हजुर हजुर।
र म ठुलो कुरा होइन। हामी राष्ट्र देशको लागि हाँसी हाँसी मर्नको निम्ति, आहुति दिनको निम्ति देशको लागि आएका हौँ, होइन?
हो हो हो।
त्यसै कारणले गर्दाखेरि आन्तरिक मामिलामा सरकारलाई हामी सहयोग गर्छौँ। 17 गते आन्दोलन भयो, प्रधानमन्त्रीले बोलिसकेको हो, त्यहाँभित्र रोस्टम सरकार संसदमा अवरोध भयो।
हो हो हो
तर त्यति बेला म तपाईँको चाहिँ हात बाँधेर बसिरहेको थिएँ क्या, किन थाहा छ मलाई?
हो हो हो।
के पछि जानकारी भयो भने केही विधेयकहरू त्यति बेला पास गर्नै पर्ने, विधेयकहरू पास नगरे त्यो चाहिँ फेल हुने खालको अवस्था थियो। त्यसैले मैले सरकारलाई सहयोग गरेकै हुँ, होइन?
हो हो हो
आन्तरिक मामिलामा हामी मिलाउला, आन्तरिक मामिलामा छलफल गरौँला, कति कुरामा कम्प्रोमाइज पनि गरौँला, तर सीमा, राष्ट्र र तपाईँको माटोको पक्षमा एक इन्च हामी तलमाथि गर्दैनौँ।
हो हो हो।
र भोलि सदन अवरुद्ध गर्दै गर्दाखेरि कारबाहीको कुराहरू आयो भने म त हामीले त भनिसकेको छु, एकचोटि होइन 10-10 चोटि गरौँ, 20 चोटि गरौँ, अब 15-15 दिन बाद
हो भन्नाले प्रधानमन्त्रीले माफी नमागेसम्म तपाईँहरूको संसद अवरोध जारी रहन्छ।
जारी रहन्छ।
माग्नु होला, माफी माग्नु होला त उहाँले।
त्यो हाम्रो लागि माग्नु नमाग्नु फरक कुरा हो, तर राष्ट्रलाई उहाँले समाधान गर्नैपर्छ। र जुन चाहिँ एउटा किन मैले भने हाम्रो सीमा, हाम्रो भूमि दाबी गर्नको निम्ति उहाँले चाहिँ छिमेकी मुलुकहरूलाई एउटा प्रमाण नजिर स्थापित गरिदिनु भयो। त्यसै कारणले गर्दा त्यो प्रमाण त्यो नजिर खारिज गर्नुपर्छ।
हजुर, गैराती मात्रै प्रधानमन्त्री बालेन शाहले चाहिँ फेरि एउटा स्ट्याटस लेख्नु मध्यरातमा 11 बजेतिर, मलाई पनि एम्बेसेडर बन्न मन छ, पिएमको नम्बर छ भने यसो दिनुहोस् न भनेर भन्नुभयो। यसमा चाहिँ फेरि राज्यसभाकै सांसद अझै सरकारकै प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले समेत के भन्नुभयो भने म्यासेज गरिदिउँ भनेर लेख्नुभयो। अनि राष्ट्रपति सांसद ज्वाला सङ्ग्रौलाले मसँग छ तर दिन्न भन्ने कुरा गर्नु। यता भिक्टर पोले, आसिफ शाहहरूले यो प्रतिक्रिया दिइराख्नु भएको छ। भन्नाले एक ढङ्गले नाटक मञ्चन भइरहेछ, रमाइराखेको छ, रमाइलो भइरहेछ। के हो यो? प्रधानमन्त्री किन यो लेख्नुभयो होला, के लाग्छ यहाँलाई?
अब प्रधानमन्त्रीज्यूको फेसबुक आधिकारिक हो कि होइन हामीलाई त्यो थाहा छैन, तर होइन उहाँले यदि त्यो लेख्नु भएको हो भने उहाँहरूले देशलाई देश चलाउने कुरामा र सिङ्गो हाम्रो देशले उहाँहरूले एउटा फिल्ममा जस्तो नाटकीय रङ्गमञ्चको हिसाबले लिइरहनु भएको छ।
होइन, आधिकारिकै हो भन्ने कुरा आइरहेको छ अहिले सञ्चार माध्यममा लगायत। ए ए
देश त्यस्तो होइन। यदि त्यस्तो हो भने तुरुन्तै तपाईँको रासपाले पनि एक्सन लिनुपर्छ। म भन्न चाहन्छु, रासपाको सबै साथीहरू सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिप्रति तपाईँको धारणा के हो? सबै दल, सबै पार्टी, सबै देशका सचेत नागरिकहरू, बौद्धिक समूहहरू, प्रबुद्ध समूहहरू, राष्ट्रभक्ति नागरिकहरू आज चिन्तित छन्। कतै लेन्डुप दोर्जेको चाहिँ लेन्डुप दोर्जे जस्तो एउटा पात्रको रूपमा स्थापित हुनुभएको त होइन। अहिलेका चाहिँ प्रधानमन्त्रीज्यू भनेर सबै देशवासीहरू चिन्तित छन्। तर केही त्यस्ता कुपात्रहरू छन् जसले तपाईँको आफ्नै आमालाई आमाको रगत चुसिरहेको छ, आमाको छातीमा लात बजिरहेको छ। त्यस्ता केही कुपात्रहरूले होला तपाईँलाई समर्थन गर्नुभएको, तर प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति सानो होइन। त्यसै कारणले गर्दाखेरि रासपाको आधिकारिक धारणा चाहिँ के हो, यो सार्वजनिक हुनुपर्छ।
हो। के भन्न खोज्या होला त यो? अब मलाई चाहिँ राजदूत बन्न मन छ होइन, के यसको सन्देश के होला? मलाई पनि एम्बेसडर बन्न मन छ, पिएमको नम्बर छ भने यसो दिनुहोस् न। आफै प्रधानमन्त्री हुनुहुन्छ, के प्रधानमन्त्री छाडेर राजदूत बन्दै हुनुहुन्छ बालेन शाह?
अनि यो कुरा यस्तो सानतिनो झिङ्ग मसिनो कुरो, खेलटटा कुरोमा म प्रतिक्रिया दिन्न। त्यो लेभलमा त्यसरी गिर्नु हुँदैन।
हो, उहाँले त अब आफ्नो सचिवले, यहीँ सरकारकै सचिवले, एकजना सचिवले उहाँलाई राति म्यासेज गर्नुभएछ, 7 घन्टा प्रहरीले नियन्त्रणमा लिएछ, पक्राउ परेछ उहाँको ठाडो निर्देशनमा, त्यसैलाई लक्षित गरेको भन्ने कुराहरू आइराखेको छ।
यदि त्यो पनि अनि त्यो कुरालाई ठिक छ, होला, त्यसैले लक्ष्य गरेर लेख्नुभयो होला होइन।
कतिपयले फेरि राजदूत चाहिँ हो हो
तर राष्ट्र प्रमुखले, कार्यकारी राष्ट्र प्रमुखले के बोल्ने भन्ने कुरो जान्नुपर्छ। देश कसैको निजी वीरता होइन, देश कसैको निजी सम्पत्ति होइन, देश साझा हो र साझा ढङ्गले नेतृत्व लिनुपर्छ र खेलटट्टा होइन।
हो हो। संसदमा बोल्न समय नपुग्ने अथवा नभ्याउने, बल्ल बल्ल बोल्ने, तर फेसबुकमा भने बेला बेला टुच्च टुच्च लेख्ने, यो के हो?
त्यही त मैले भने नि, यो चाहिँ उहाँले देशले चाहिँ एउटा नाटक रच्ने रङ्गमञ्च अथवा एउटा चाहिँ मञ्च सम्झिनु भएको होला, यो गलत छ।
कसरी चलाइराख्नु भएको छ अहिलेको सरकार, कसरी हेरिराख्नु भएको छ यो सरकारले 2 महिना क्रस गर्दै गर्दाखेरि?
सरकार त कसरी चल्छ यहाँले देख्नु भएको छ नि। मैले चाहिँ तपाईँको सरकारले चाहिँ, मैले त भन्छु, सरकारले विकास निकास समृद्धि ल्यायो भन्ने कुराको मापन गर्ने बेला भएकै छैन कि। र मापन गर्ने आधार के हो, हामी त्यो कुरा प्रष्ट हुनुपर्छ। सामाजिक सञ्जालमा लेख्दैमा, फेसबुकको स्ट्याटसमा लेख्दैमा, मिडियामा प्रचार प्रचार गर्दैमा अल्गोरिदमको चाहिँ तपाईँको मात लगाएर सधैँ नेपाली जनताहरूलाई अल्मलाउँछ नसोच्नु। यो अल्गोरिदमको मातबाट पनि छिटै नेपाली जनताहरू माथि उठ्नेछन्
सुकुम्बासीको विषयमा अस्ति पनि एकजना हो
होइन। त्यसै कारणले गर्दाखेरि यस्तो छ, तपाईँको अहिलेको सरकारले कति राष्ट्रको लागि, राष्ट्रको हितमा र कति परिणाममुखी काम गर्यो भन्ने मापन गर्ने तपाईँको चाहिँ ठाउँहरू कुन कुन भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज म तपाईँको मिडियामा भन्छु, प्रधानमन्त्री अथवा रासपाको सरकार आइसके पछाडि कति युवाहरू विदेशिनुबाट चाहिँ रोकिए, यहीँ कति रोजगार ग्यारेन्टी भयो भन्ने कुरा मापन गर्ने कुरा हो एक।
हो हो हो
दोस्रो कुरो, हाम्रो चाहिँ व्यापार घाटामा घाटा कति खरबमा छ,
हो हो अनि 2 महिना नहुँदै 61 अर्ब ऋण लिइसक्यो यो सरकारले।
त्यसलाई कसरी त्यो सुन्नु न, त्यसलाई कसरी मिनिमाइज गर्छ सरकारले भन्ने कुरा त्यहाँनिर तपाईँको चाहिँ त्यो सँग चाहिँ तपाईँको तुलना गर्नुपर्ने होइन, त्यसरी मापन गर्नुपर्छ।
हो हो हो
अर्को कुरा वैदेशिक ऋणको कुरा, यसपालिको बजेट 21 खरब समथिङ ल्याउनु भयो, 6 खरब बाहिर आन्तरिक ऋण, हो हो, काम गरे गरेन भन्ने कुरो यहाँहरू प्रमाणित हुन्छ।
हो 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 हो।
उहाँले अहिलेको ऋणको परिणाममा कति उहाँले घटाउनुहुन्छ त्यो मापन गर्ने विधि हो।
हो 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 हो।
नेपालमा भ्रष्टाचारलाई तपाईँको चाहिँ सुशासन, भ्रष्टाचारलाई कति तपाईँको चाहिँ कुन तुलनात्मक ढङ्गले उहाँले काम गर्नुहुन्छ त्यो मापन गर्ने विधि। फेसबुकमा लेख्दैन, लेख्दैमा सामाजिक सञ्जालमा बोल्दैमा त्यो चाहिँ विकास होइन।
गृह मन्त्रालय लामो समय खाली भयो, फेरि सुदन गुरुङलाई नै गृहमन्त्री बनाउने तयारी छ भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ? सुदन गुरुङले गृह मन्त्रालय फेरि सम्हालियो भने तपाईँहरूको प्रतिक्रिया के हुन्छ?
त्यसमा म चाहिँ के बोल्दिनँ, त्यसको परिस्थिति अवस्था होस् त्यति बेला बोलाउला।
उनले त भने नि 2 महिनासम्म मलाई केही भेट्न नआउनु, के के कुरा, अब मलाई सफाइ दिइहाल्छ भन्ने कुराहरू।
ठिकै छ, ठिकै छ। प्रधानमन्त्री जस्तो नहुनु होइन, प्रधानमन्त्री जस्तो नहुनु, गोर्खामा जन्मेको गुरुङको छोरो, इमानको साथ काम गर्ने होइन, हाँकी झर्की स्वभावको हुनुहुन्छ हाम्रो साथी होइन।
हो हो हो।
अब त्यसै गरी इमानको साथ काम गर्नु। तर प्रधानमन्त्री जस्तो जथाभावी देशको विषयमा बोल्दाखेरि, सीमाको विषयमा भोलिको सुरक्षा षड्यन्त्र उहाँको मातहतमा हुन्छ नि होइन।
हजुर हजुर।
त्यसै कारणले सीमाको विषयमा बोल्दा विचार गरेर बोल्नु होला। आन्तरिक मामिला, आन्तरिक समस्याहरू हाम्रो छुट्टै होला, तर कति कुरा विचार गरेर गर्नु।
हो
उहाँ हुनुहुन्छ हुनुहुन्न त्यो त मलाई थाहा छैन, त्यस्तो भयो भने चाहिँ त्यस्तो ठिकै छ उहाँहरूको कुरा, त्यो धेरै बोल्दिनँ म यस विषयमा, मेरो चासोको विषय होइन।
हो। हजुर।
गृहमन्त्री को बन्छ, प्रधानमन्त्री को बन्छ, त्यो मेरो चासोको विषय होइन। तर जो बन्छ राष्ट्रको हित विपरीत काम गर्नु भएन, जनहित विपरीत काम गर्नु भएन, इमान र निष्ठाको साथ काम गर्नु पर्यो।
हो हो।
बुद्धत्वको दृष्टिकोणबाट चाहिँ समतामूलक ढङ्गले समाज निर्माण गर्ने ढङ्गले बुद्धत्वको दृष्टिकोणबाट काम गर्नु पर्यो।
हजुर। तपाईँ पार्टी अध्यक्षलाई चाहिँ फेसबुकमा धेरै लेख्नुभयो, के के अस्ति बाइकमा लडेको कुराहरू पनि आइरहेको छ, ट्राफिक नियम उल्लङ्घन गरेर बाइक चलायो भनेर आलोचना गर्नेहरू पनि छन्, के भन्नुहुन्छ यसमा?
त्यसमा अध्यक्षज्यू पनि आउनु भएको छ, मैले त्यो भिडियो मजाले हेरेको पनि छुइनँ होइन। त्यस्तो भन्ने कुरा चाहिँ दुई तिनजना मिडियाबाट मैले सुने हो।
हो हो
उहाँ लड्नुभयो त्यो मैले घाउ चोट देखेको छु, तर कहाँ के कसरी लड्नुभयो भनेर मैले हेर्न पाएको छैन होइन।
हो हो हो
र ट्राफिक नियमको उल्लङ्घन गर्यो भन्ने विषयमा त्यत्रो ठुलो इस्यु बनाउनुपर्छ जस्तो लाग्दैन। यदि तपाईँको नीति र विधि छ भने कारवाही गर्दाखेरि केही फरक पनि पर्दैन होइन।
हो
किन भन्दाखेरि मेरो श्रद्धेय अध्यक्ष नीति र विधिमा एकछिन तलमाथि हुनुहुन्न, मान्छेबाट कमजोरी हुन्छ, गल्ती स्वीकार्नलाई कोही पनि तलमाथि जानुहुन्न भन्ने लाग्छ मलाई।
हो
किन भन्दाखेरि मेरो पनि हिजो अस्ति ओभर स्पिडमा चिट काट्यो, 500 रुपियाँ भिडियो बनाएको थिएँ होइन।
हो हो हो
म गएँ, एक घन्टा क्लास लिएँ अनि बेलबुक लिएँ आएँ, क्लास लिएँ होइन।
हो।
त्यसै कारणले गर्दाखेरि
होइन, अहिले के छ, डिपी अर्याल पनि कारबाहीमा परेका हुन् होइन, हरि ढकाल पनि कारबाहीमा परेका हुन्।
होइन, हामी नागरिक हौँ, हामी सबै नागरिक हौँ। हेर्नु त हाम्रो अध्यक्षज्यू बिचरा बाइकमा हिँड्नुहुन्छ होइन, म बाइकमा हिँड्छु, हामी त्यसरी हिँड्छौँ।
हो हो
हिँड्दाखेरि कहिलेकाहीँ लेन मिच्याउँला हामीले, अब चाहना त हुँदैन नि
हो। नियतवश भन्दा पनि आवश्यकता बाध्यता होइन, हो त्यो हो।
होइन, अनि बाध्यता होइन, कहिलेकाहीँ हतारमा हिँड्नुपर्छ। हेर महासचिवज्यू म हेर्नुहोस् है, कहिलेकाहीँ कति कुद्नु यति आपत हुन्छ, फोन आएको आएको छ उठाइदिनु रिसाउँछ अनि यसरी चाहिँ लगाएर यसो हाल्छु अनि यसो कुदाएर साइड लागेर बोल्छु म होइन।
हो
फोन बोलेर हुन्छ, के गर्नु भन्नु न होइन, उता कार्यक्रम बितिसक्यो, मान्छे रिसाइसक्यो, आफै कुदाएर हिँड्नुपर्छ, गाह्रो छ नि त।
हो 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 हो
अनि कहिलेकाहीँ चाहिँ छिटो टाइममा जानु सकिन्न, कहिलेकाहीँ स्पिड हुनसक्छ। अनि यो चाहिँ हुने कुराहरू के प्रविधि कुराहरू हो।
हो।
त्यसै कारणले गर्दाखेरि मैले पनि भोलि दिनमा गल्ती गरेँ मलाई कारवाही हुनुपर्छ,
होइन, अध्यक्षले त भन्नुभएको छ हामी नै नियम बनाउँछौँ, कारबाही के छ र, त्यस्तो आवश्यकता के छ र भन्नुभएको छ उहाँले त।
त्यो कारणले गर्दाखेरि ठिक छ, त्यसमा चाहिँ म धेरै बोल्दिनँ। र म चाहिँ भन्छु भोलि गएर म गल्ती गर्नु सक्छु र किन सक्दिनँ, म मान्छे होइन र मबाट गल्ती हुनसक्छ, मैले माफी माग्दा के हुन्छ?
हो हो हो
त्यो चाहिँ गल्ती गरेको कुरा चाहिँ मैले चाहिँ भनौँ न त्यसको चाहिँ भोकारै भोग्नुपर्छ, के हुन्छ भने क्या, म पनि त मान्छे हुँ होइन र, तर म निजी वस्तु हुनु पऱ्यो कि त होइन, जता लडायो त्यता लडिजाने, चुपचाप जे गरे पनि भइहाल्ने त्यस्तो
हो हो हो। फलेकै हाँगा ननुङ्गेको कहाँ छ र भने जस्तै होइन।
हो। त्यो कारणले गर्दाखेरि गल्ती कमजोरी हुनसक्छ।
हो
मैले यति चाहिँ गल्ती गरेको हो है भनेर स्वीकारेर आनन्दले काम गर्ने हो। म भोलि मेरो आचरणै त्यही हो।
हो
भोलि गएर चाहिँ अहिले सांसद छु नि त होइन, अब अहिले सांसद हुँदैमा चाहिँ तर भगवान् हो र मबाट गल्ती हुन सक्दैन, हुन्छ नि त, स्वीकार्नु नि, किन होइन, why not.
हो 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 गल्ती गरे पनि सच्याउने, स्वीकार्ने
हो, तर यति हो, ठुलो सानो भनेर कानले छुटाउनु हुँदैन।
हो, सबैलाई त्यो चाहिँ नियम बराबर हुनुपर्छ।
मेरो धारणा त्यो होइन।
हो।
र सांसदले नमस्कार मान्यज्यू भन्नुपर्ने, त्यो तल किसान च्या प्रजा भन्नुपर्ने, नेभर, त्यो हुँदैन। म त्यस्तो स्वीकार्दिनँ।
हजुर।
त्यो लाइनबाट म पहिल्यैबाट सधैँ विभेदको निम्ति बोल्ने मान्छे हो, म असमानताको निम्ति बोल्ने मान्छे हो।
हो हो हो
म जन्मसिधै मेरो विचारमा, मेरो रगतमै तपाईँको चाहिँ विभेदको विरुद्धमा सधैँ म लड्छु।
हो हो
जातीय विभेद, लिङ्गीय विभेद, क्षेत्रीय विभेद, भौगोलिक विभेद, होइन, वर्गीय विभेद, धनी गरिबीको विभेद, होइन, यो हो विभेद विरुद्ध लडाइँ मेरो सधैँ त्यही हो, सधैँ लडाइँ नै थियो, अहिले पनि लड्छु म, होइन, सधैँ एकता हो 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 हो।
हो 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 हो। तपाईँको राजनीति र आन्दोलनको पृष्ठभूमि चाहिँ विभेद विरुद्धको लडाइँबाट सुरु भयो। हो हो हो। व्यवहारिक जीवन पनि तपाईँको विभेद विरुद्धकै एउटा होइन? हो।
त्यसो भन्दा मलाई जातिवादी भन्छन्, तर जातको नाम मैले एकजनाले विरोध गरेको छुइनँ, एकजनाले मैले तपाईँको चाहिँ काहीँ अन्याय गरेको छुइनँ, होइन र?
हो।
त्यसै कारण म त गल्ती ठुलै ठुलै गल्ती गरेँ भने हजुर गल्ती गरेँ माफ पाऊँ, मैले के जारुपान दिनु पनि तयार छु भने म चाहिँ तिर्ने, म चाहिँ गर्ने हो, भोलिको दिनमा पनि म चाहिँ गर्ने हो। काम गरेको मान्छे हो नि, कहिलेकाहीँ रिस र आवेगमा आइन्छ, कहिलेकाहीँ उत्तेजनामा आइन्छ, कहिलेकाहीँ जानेर गल्ती होला उत्तेजना र आवेगमा आएर, कहिले तपाईँको चाहिँ नजानेर गल्ती गरेला।
ओहो। ओहो।
अहिले म प्रधानमन्त्री भएर नि अस्ति नै रोस्टरमा आएर लौ हजुर मिस्टेक भएछ, यो कुरामा सत्यता छैन, मैले उल्टो देखेको छु, उल्टो बुझेको छु, अथवा चाहिँ मैले यो भन्नु खोजेको थिएँ यस्तो भएछ, लौ 3 करोड नेपाली सम्पूर्णलाई माफी चाहन्छु, हाम्रो देशको चाहिँ सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि कुनै पनि आँच आउँदैन र मेरो चाहिँ होइन चाहिँ महान छिमेकी मुलुकहरूलाई म अनुरोध गर्न चाहन्छु, यसलाई यहाँले अनर्थ नलिदिनु होला।
ओहो। हो।
मेरो बोली चिप्ले भने अस्ति भन्नु सक्थेँ म त, अस्ति भन्नु सक्थेँ, छैन त, छैन, यो के हो के हो, त्यस्तो हुनुपर्छ।
हो हो हो। हजुर, तपाईँहरूलाई क्युआर पार्टी हुने पूर्व सचिव भीम उपाध्याय निरन्तर प्रचार गरिरहेका छन्, यसमा के छ महासचिव तपाईँको
धन्यवाद छ, उहाँले प्रचार गरिदिनु भएको छ। आजसम्मको पार्टीमा चाहिँ कसैले बन्दुक हतियार उठाएर चन्दात्मक गरेर पार्टी चलाए, कसैले चाहिँ अभियानै चलाएर चाहिँ सडक सडकमा क्युआरको उठाएर पैसा उठाएर चाहिँ आज सत्तामा पुग्नु भएको छ, होइन। अहिले चाहिँ हामीले बढी पार्टी चलाउनुभन्दा पनि हामी बढी चाहिँ भौतिक संरचना, सामूहिक संरचना निर्माणको निम्ति सहयोग माग्छौँ, आर्थिक सहयोग माग्छौँ, शैक्षिक त्यो पनि कसैलाई जबरजस्ती त हिजो जबरजस्ती गर्थे क्या, होइन, जबरजस्ती गर्थे, हामी चाहिँ त्यो गर्दैनौँ। र भीम उपाध्यायज्यूले प्रचार गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद। तपाईँले सेयर गरेको
होइन, क्युआर पार्टी भनेर प्रचार हुँदा बदनाम गर्नुभएको छ कि उहाँले?
होइन, ठिक छ, उहाँले हाम्रो क्युआर पनि सेयर गरिदिए भए हुन्थ्यो उहाँको वालबाट। हाम्रो क्युआर पनि कसैले तपाईँसँग सम्पर्क छ भने भीम उपाध्यायज्यूलाई हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय हाम्रो ब्याङ्कको एउटा क्युआर छ, त्यो तपाईँले सेयर गरिदिएर सहयोग गरिदिनु होला।
हो
तपाईँले पनि 2-4 हजार हालिदिनु होला। र तपाईँले चाहिँ एक दिन प्रचार गरिदिनु भएको छ बेसरी, तपाईँले चाहिँ हामी कुनै समय सम्मान कार्यक्रम पो राख्ने कि भन्ने सोचिरहेको छु, होइन।
हो।
विरोध उहाँले विरोध नभए चाहिँ हामी सफल हुन्नौँ क्या।
ए
विरोध तपाईँले जो कसै यदि कसैले विरोध गर्छ भने नि त्यो पनि तपाईँको सफलताको एउटा पार्ट हो, त्यसो लिनुपर्छ।
हो।
भीम उपाध्यायज्यूलाई विशेष धन्यवाद छ र तपाईँको चाहिँ होइन जीवनमा प्रगति होस्, राम्रो होस्। तपाईँलाई चाहिँ श्रम संस्कृतिको क्युआर टोली भनेर गिजाउँदाखेरि आनन्द मिलोस्, होइन।
होइन, उहाँले त संसद पार्टीले क्युआरको चन्दाको धन्दा गर्यो, पैसा सङ्कलन गर्यो अनि त्यसपछि मोजमस्ती गर्यो भन्ने हिसाबले बदनाम गर्नुभयो नि त।
होइन, उहाँले भन्नुहुन्छ होइन, दार्चुलाको पुल तर्नु जानु एकचोटि तपाईँ, होइन, दार्चुलाको पुल तर्नु जानु, अनि धरानको सुम्निमा पारुहाङको चाहिँ अब त्यो बन्ने प्रतिमामा चाहिँ अध्ययन गर्नु जानु, बहुभाषी पाठशाला छ त्यहाँ सांस्कृतिक भाषा पढौँ भनेर त्यहाँ चाहिँ एउटा बुक लिएर जानु, अनि धरानको चाहिँ तपाईँको चाहिँ त्यो के अरे श्रम संस्कृति पार्क छ त्यहाँ यसो जानु, घुम्नु, रमाउनु, होइन, यस्तै यस्तैको लागि हामीले चाहिँ उठाउँछौँ, त्यहाँ जानुहोस् तपाईँ, होइन।
हो। हो। हजुर। हो।
र मैले नेगेटिभली भनेको होइन, र हामीलाई विरोध गरे बाबा तपाईँलाई खुसी मिलोस्, खुसी मिले बाबा तपाईँको आयु बढोस्, लामो आयु होस्, शुभकामना छ।
त्यही हो। अब जाँदा अन्त्यमा एउटा सुकुम्बासी विषयमा जस्तो होल्डिङ सेन्टरमा एकजनाको मृत्यु भयो भन्ने कुरा आयो, समथिङ दर्जीको, योभन्दा अगाडि दुई तिनजनाको पनि मृत्यु भइसकेको थियो, कसैले आत्महत्या गरे।
त्यही
तपाईँले अहिले यो सुकुम्बासीको एजेन्डा चाहिँ संसदमा छोड्नुभयो, सुकुम्बासी एजेन्डालाई तपाईँहरूले खोइ बिर्सनु भयो क्या हो पनि भन्छन्, के हो यो?
फेरि गलत बोल्नुभयो क्या हो? यो प्रधानमन्त्री चिप्लिनु भएको दिन मैले त्यहाँ चाहिँ प्रधानमन्त्री गलत बोल्नु भएको दिन मैले त्यहाँ भनेको होइन। सुकुम्बासी र अव्यवस्थित समस्या सामाजिक सञ्जालमा मात्र हुन्छ कि वास्तविक हुन्छ र कहिलेसम्म हुन्छ भनेर मैले सोधेको थिइनँ।
हो हो।
अनि उहाँको जवाब के थियो, 35 वर्ष नभएको नभएको काम चाहिँ 35 मिनट नखोज्नु भन्नुभयो। मैले सम्माननीय प्रधानमन्त्रीज्यू, मैले 35 मिनट भनेको होइन, कति वर्ष लाग्छ, 5 वर्ष, 10 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष लाग्छ लागोस्, तर चाहिँ तपाईँले भनिदिनु पऱ्यो यति वर्षसम्म लाग्छ र हामीले चाहिँ पक्का यो काम गर्छौँ भनेर भनिदिनु पऱ्यो।
ओहो।
र हामीले भनेकै भएर उहाँले काम पनि गराउनु भएको जस्तो लाग्छ मलाई।
अहिले व्यवस्थापन ठिकै भइरहेको छ त अहिले?
श्रम र होल्डिङ सेन्टरमा एकचोटि प्रधानमन्त्री जानु होला भन्न चाहन्छु होइन।
एकजना त बितिसक्यो अस्ति।
त्यसमा एक दिन म त्यहाँ भोट तपाईँले दुई समय मिलाउनु न, त्यहाँ जानुपर्ने छ, म अस्ति जानु टाइम नमिलेर त्यहाँ जान्छु र प्रधानमन्त्रीजीले आउनु अनुरोध गर्न चाहन्छु। र हामीले संसदमा पटक पटक उठाएकोले गर्दाखेरि पनि आज सुकुम्बासीहरू चाहिँ निकै ठाउँ भत्काउनु उहाँले रोक्नु भएको छ। थुप्रै ठाउँ उहाँहरू भत्काउनुमा ब्याक हुनु र देशैभरि भत्काउने भन्ने हो नि त होइन, उहाँहरू ब्याक हुनुभयो।
ओहो।
यसमा चाहिँ सबै देशवासीहरू खुसी मनाउनुपर्छ। र अर्को कुरो चाहिँ सुकुम्बासीलाई चाहिँ हामीले भनेको भरमा उहाँहरूले व्यवस्थापन गर्नुहुँदैछ, यो खुसीको कुरा त छिटो गरौँ, राम्रो गरौँ।
तर सुकुम्बासीको नाममा हुकुमबासीहरूले राज गरे, तपाईँहरू चाहिँ काङ्ग्रेस एमालेकै मुद्दालाई समर्थन गर्ने हिसाबले लाग्नुभयो पनि भन्छ नि।
हुकुमबासी त सुन्नु न, फेरि गलत बोल्नुभयो। हुकुमबासीहरूलाई त कारवाही गर्नु, जेल हाल्नु, कति मुआब्जा लिने लिनु न, त्यसमा त हाम्रो समर्थन सहयोग भइहाल्छ।
हो, जाँदा केही भन्नुहुन्छ?
देशलाई माया गरौँ, श्रम गरौँ, उत्पादन गरौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ। धन्यवाद।
हस्, thank you ल।
हस्।